के अरे यतापट्टि आएर चाहिँ पैँतोपामा चाहिन्छ, त्यो चाहिँ पछि निर्धारण गर्ने कुरा भयो। तर एउटा प्रोजेक्टको हिसाबले चाहिँ हाम्रो जस्तो समाजले, किनभने रबि महाभरा समाजको नाम पनि हुने त्यहाँ र त्यहाँ त्यो चिजको उपयोग पनि हुने। अब दोस्रो कुरा चाहिँ म त्यतातिर जाँदा अब अहिले अधिकांश ठाउँमा अब पहिला त हामी पाइखाना भन्थ्यौँ, आजकल अङ्ग्रेजीमा अलिक सबै भाषामा रेस्टरुम भन्ने गरिएको छ है। बजार छ तर पब्लिक टोयलेट छैन, सबैभन्दा खड्किने चिज है। अहिले त अब बजार विस्तार भएर तल तल गइसक्यो। अब उहिले त यसो डिल पनि खुसुक्क झर्दा पनि हुन्थ्यो, अब अहिले त्यो पनि अवस्था छैन। अब जताततै अब जङ्गल झाडी सबै घर बनिसक्यो होइन। यस्तो खालको एउटा चाहिँ के समस्या देखिएको छ भने अहिले जतासुकै जहाँ सेमी अर्बन अथवा अर्बन एरियामा पनि रेस्टरुम टोइलेटको चाहिँ धेरै ठुलो एउटा आवश्यकता खड्केको देख्छु म जताततै अघि। र मूलत यस्तो खालको प्रोजेक्टहरू सानो सानो हामीले ठाउँ ठाउँमा हाम्रो आफ्नो परिचालन आफूले परिचालन गर्न सक्ने एउटा चाहिँ साधन स्रोतलाई प्रयोग गरेर 8 लाख, 10 लाख, 12 लाख, 15 लाख रुपियाँ त्यसरी परिचालन गरेर हामी त्यस्तो खालको बनाउँदै जाने हो कि भन्ने चाहिँ मेरो एउटा ऊ छ है। अब जहाँसम्म लाग्छ अब यसको चाहिँ परिचालन चाहिँ कसरी गर्न सकिन्छ यसको साधन स्रोतको भन्नेमा मलाई चाहिँ एउटा के खट्किया छ भने अब अहिले हामी काठमाडौँमै बस्नेहरूले पनि यसो 2-4 हजार रुपियाँ हामी निकाल्न सक्छौँ, मनको मात्रै कुरा हो। त्यस कारण हामीले पनि आफूले जे जति सकिन्छ हामी पनि आफ्नो योगदान गरौँ। दोस्रो कुरा चाहिँ अहिले व्यापक रूपमा हाम्रो मान्छेहरू बाहिर छ। रबि एरियाको थुप्रो मान्छे युकेमा हुनुहुन्छ। युकेमा त रबि महाभारा समाज भन्ने नै छैन। अब यो दुईवटा संस्थाबिचमा अहिले के सम्बन्ध छ छैन मलाई थाहा भएन त्यो कुरा। तर युकेमा हिजोअस्ति मात्रै पनि एउटा भेला भएको थियो रबि महाभारा समाज भनेर, त्यहाँ पनि यो समाज छ। त्यसकारण त्यस्तो खालको समाजहरूलाई हामीले परिचालन गर्न सक्यौँ भने तपाईँ हामी समाचारहरूमा पढ्छौँ, कोही एउटा मान्छे बिमारी भयो अथवा कोही मान्छे एउटा चाहिँ गल्फतिर लगेर थुनिदियो भने करोडौँ करोड रुपियाँ चाहिँ पैसा उठिरहेछ। किन त्यो भावनाको कुरा हो। मान्छे जति टाढो जान्छ उसले त्यति बढी आफ्नो गाउँप्रतिको आफ्नो एउटा चाहिँ प्रतिबद्धता जनाउँछ, गाउँप्रतिको माया देखाउँछ। यस हिसाबमा अलिकति कमिटीले परिचालन गर्न सक्यो भने युकेमा समाजै छ, ऊ आफैले काम गर्छ है। अब अरू ठाउँमा पनि धेरैवटा कमिटीहरू छन् र उनीहरूलाई परिचालन गरेर बाहिरबाट पनि हामीले चाहिँ एउटा साधन स्रोत है, जस्तै हाम्रो भतिज कुमार ऊ अहिले रबिको कलेजमा पनि लागिरहेछ, ऊ यस्तो थुप्रो लागिरहेछ, धार्मिक संस्थादेखि लिएर सारा कुरामा लागिरहेछ। उसको अब युकेमा धेरै राम्रो सम्बन्ध छ, ऊ युकेको निवासी नै हो, ऊ युके गइरहेकै हुन्छ है। र यदि हामीले यस्तो खालको कार्यक्रमहरू गर्ने यदि हामी टुङ्गोमा पुग्छौँ भने अब यो कमिटीले एउटा कङ्क्रिट योजना बनाउनु पर्यो, के चाहिँ गर्ने त, आफ्नो प्राथमिकता क्षेत्र तोक्नु पर्यो, यो गर्ने हो कि अब एउटा चाहिँ वरिष्ठ नागरिकहरूको लागि एउटा बस्ने ठाउँ बनाउने या पब्लिक टोयलेटहरू बनाउने, के बनाउने भन्ने कुरा चाहिँ आफ्नो प्राथमिकता चाहिँ समाजले तोक्नु पर्यो, कमिटीले तोक्नु पर्यो। त्यस पछाडि अरू कसलाई परिचालन गर्ने भन्ने कुरामा चाहिँ कमिटीले बोलाएर ल यहाँ नेपालमा कसले उठाउने, बाहिर कसलाई जिम्मा दिने, त्यसो गरेर चाहिँ हामीले अलिकति अगाडि बढ्न सक्यौँ भने हाम्रो जे उद्देश्य हो सम्भव त्यो उद्देश्य परिपूर्ति गर्नको लागि हामीलाई त्यति गाह्रो हुँदैन होला भन्छु। यो चाहिँ मेरो एउटा सानो एउटा सोचाइ हो। फेरि यसमा हामी व्यापक छलफल गरेर पनि अगाडि बढ्न सक्छौँ। र अघि हाम्रो अध्यक्षजीसँग आफ्नो कुरा भएको छ। अब अझै पनि यो कमिटीको कार्यकाल चाहिँ 10 महिना जति रहेछ र यो 10 महिनाको कार्यकालमा कमिटीले अरू हामी तपाईँहरूलाई समेत परिचालन गरेर के के गर्न सक्छ योजना पनि बनाउने, साधन स्रोत पनि जुटाउने र आउँदो जुन जिएम हुन्छ, जेनरल एसेम्ब्ली हुन्छ, साधारण सभा, त्यसमा चाहिँ सम्पूर्ण कुरा राखेर अनि त्यसबाट अगाडि बढ्ने, त्यसले अनुमोदन गरेर लैजाने भन्ने कुरा चाहिँ मैले हाम्रो अध्यक्षज्यूलाई पनि भनेर भनेको छु। र यति भन्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
आदरणीय दाजुप्रति आभार व्यक्त गर्दछु राम्रो सल्लाह सुझावको लागि। र हामी अगाडि बढ्नको लागि भिजन भन्दो रहेछ अङ्ग्रेजीमा, नेपालीमा दृष्टिकोण। र त्यो दृष्टिकोणहरूलाई पनि अब साकार गर्नको लागि चाहिँ अघि नै हामीले छलफल गरे अनुसार समाजको एउटा अगुवा लिडर, राजनीतिक नेतृत्व यी नै आवश्यक पर्दो रहेछ। र अब हामी यसैभित्रबाट हामी सक्षम छौँ, अब हामीले यसलाई पहल प्रयत्न गर्ने, यदि हामीबाट भएन भने पुनर्गठन गरेर हामीसँग रहेको अन्तर्निहित क्षमता बोकेका व्यक्तित्वहरू अगाडि आएर यस कामलाई चाहिँ परिपूर्ण गर्नको लागि पहल गर्नको लागि पनि अब अनुरोध गरौँ। र दाजुले भनिहाल्नुभयो, रबि महाभारा समाजसँग धेरै सम्पत्ति, धेरै क्षमता छ। एउटै मात्रै क्षमता कम भएको भनेको चाहिँ बार बार मैले भन्ने गरेको त्यो एरियाबाट राजनीतिक नेतृत्व भएन, एउटै भयो। अर्को सामाजिक लिडरसिप नेतृत्व गर्ने भित्रबाट पनि हामीले काम त गऱ्यौँ, तर जसरी हामीले काम गर्नुपर्ने त्यो सामाजिक दायित्व पुरा गर्ने ढङ्गले होइन, जस काम चलाउनु मात्रै हामीले सोचेको हुनाले गर्दाखेरि एउटै उदाहरण भनौँ न, म भोजपुरमा जन्मेको, भोजपुरको सौरानका मानिसहरूको सक्रियताको लागि पनि हामीसँग पैसा छैन। पचासौँ लाख रुपियाँ पैसा उठाएको मैले एउटा कलेजको लागि मानिस 200-400 मान्छे मेरो भेला।